कसरी तेरो जग्गा?
प्रहरीले
के कुरा
उता पेल्नु नि त।
प्रश्न बोल्नुहोस् तपाईँले, दामोदर पौडेलको छ या छोएको छ भने छोएको छ भन्नुहोस्।
कसको हो?
नक्सा अहिले तपाईँले के भन्नुभयो? नक्सा पासको लागि आएको होइन?
अहिले भइरहेको बाटोलाई छोएको छ।
उहाँको नक्सा
यो बाटो छोएको छ भने त नापी ल्याएर हामी भत्काइन्छौँ नि।
अब जेल दिन खोल्ने।
जेएलडी खोल्नु।
तपाईँले खोल्नु खोलिन्छ खोल्नुहोस् ल।
खोल्नु खोल्नु ल, खोलेर देखाउनु, खोलेर देखाउनुहोस्, घर भत्काइन्छु म। जेएलडीमा यो पनि परेको छ।
तै पनि जबरजस्ती भत्किन्छ भने कानुनी प्रक्रिया होला, जाउँला। ल, त्योभन्दा के?
तपाईँको प्रमाण महानगरपालिकाले बुझ्छ र त्यसपछि आवश्यक प्राविधिक खटाइदिन्छ। प्राविधिकले
आएर चिनो लाउँछ क्या, तेरो जग्गा कति हो, तेरो जग्गा कति हो, अनि उनीहरूको जग्गा कति हो, अनि जेएलडी कहाँ छ, जेएलडी कहाँ छ, ठ्याक्कै पत्ता लागिहाल्छ।
भएपछि मात्रै काम गर्न
मलाई त प्राविधिक
यो नि हाम्रो जग्गा।
किन होइन? किन होइन?
उता पेल्नु नि त। तपाईँ किन पेलिरहेको मलाई? मैले हान्दैछु। त्यसलाई हात हान्ने त्यसलाई।
प्रस्तावित जेएलडी भन्छ, यो सहमति भए खोलिने नत्र नखोलिने।
तपाईँको जनप्रतिनिधि यहीँ हुनुहुन्छ, भन्नुहोस् न त, सक्नु न त।
मैले भन्दैछु, खोल्यो भने सबै खोल्नु पर्यो ल जेएलडी।
पक्षपात किन गर्ने त?
ल
सबै हाम्रो घरै परेको
ल, यता अगाडि सोध्नु, सबै समितिको अध्यक्ष हुनु, सबै हुनुहुन्छ। ल सुन्नुहोस्, बनाएको छ, उहाँ छ।
परेको छ, नक्सा पास भएर बनाएको खेती दिएर जेएलडी खोल्नु पाउँछ, भत्काउन तयार छौँ हामी।
जेएलडी कुनै एउटा व्यक्तिको स्वार्थलाई खोल्न पाइँदैन, सबै मिल्यो भने खोल्छ,
अहिले यो विषय अहिले यता जेएलडी आएको होइन। अस्ति तिमीहरूको जुन मुद्दा परेको छ नि,
के को आएको त? मुद्दा परेको बाटै छैन, बाटै छैन मुद्दा परेको।
बाटो यहाँ यो मेरो प्राइभेट नक्सा हो,
दामोदर पौडेल सरको बाटै छैन। नक्सा हेर्नुहोस्,
अहिले
जेसी गर्छ प्रश्न बोल्नुहोस् तपाईँले, दामोदर पौडेलको छ या छोएको छ भने छोएको छ भन्नुहोस्।
तपाईँको वडा छ।
कसको हो?
दामोदर पौडेलको नक्सा अहिले तपाईँले के भन्नुभयो? नक्सा पासको लागि आएको होइन?
नक्सा पासको होइन।
नक्सा पासको
तिमीहरू के अब किशोरलाई थाहा छ, मलाई थाहा छैन। नगरपालिकालाई थाहा छ, मलाई थाहा छैन।
किशोर थाहा छैन।
महानगरपालिकाले जिम्मा लिएको कुरा हो।
नगरपालिकालाई थाहा छ, नगरपालिकालाई थाहा छ।
नगरपालिकाले जिम्मा लिएको हो भन्नुहुन्छ।
जिम्मा लिएको महानगरपालिका जेएलडी सबै खोल्नुहोस्, कसले कसले ल्याएको छ भने यो एक ठाउँमा त जेएलडी खोल्न पाइँदैन।
डोजर चल्न थालिसक्यो त।
सबै ठाउँ जेएलडी खोल्यो भने हामी मन्जुर छौँ भनिहाल्यौँ।
अहिले कसको जग्गा पर्यो अहिले?
यो हाम्रो त्यहाँ माथि यो जेएलडी भएको ठाउँमा बाटो यता खोलिसक्यौँ क्या हामीले, छुट्टै कुरो बुझ्नु भएन।
तपाईँको जग्गा पर्यो अहिले?
तर जेएलडी एउटा मात्रै खोल्यो सबै खोल्नु पऱ्यो कि सहमति जम्मै भएर खोल्नुपर्छ।
नखोलिएको भएर यो त्यसको सहमति यो खोलिएको छ बाटो।
सबै जेएलडी खोल्नुहोस् न, हामी तयार छौँ भने।
होइन, तपाईँहरू सहमतिमा जानुहोस् न त, एउटा छिमेकी छिमेकी किन लडाइँ हुन्छ?
सहमति त हामी गर्न खोजेको धेरै फोकटा खोज्ने उहाँहरू अर्काको। हामीले यो बाटो 11 आना 12 आना एक रुपियाँ जग्गा छ हाम्रो, हेर्नुहोस् हाम्रो मात्रै जग्गा यो बाटो कतै
उहाँको घरमा बाटो छैन अनि उहाँ चाहिँ घरभित्र छिर्न नपाउनु।
जेएलडी छोएको एउटा जेएलडी खोल्न के हुनुपर्छ, कति वर्ष भनिदिनु न।
यो चोसरी यहाँ छेउमा हेर्नु न,
जेएलडी छुन्छ तर जेएलडी छोड्न कति
छोइसकेको छ। अहिले भइरहेको बाटोलाई छोएको छ।
उहाँको नक्सामा
यो बाटो छोएको छ भने त नापी ल्याएर हामी भत्काइन्छौँ नि।
अब जेल दिन खोल्ने।
जेएलडी खोल्नु।
तपाईँले खोल्नु खोलिन्छ खोल्नुहोस् ल।
ल, खोलेर देखाउनु, खोलेर देखाउनुहोस्, घर भत्काइन्छु म। जेएलडीमा यो पनि परेको छ।
कानुनले पाए लिन्छु, नभए लिन्न। कानुनले मलाई दिन्छ भने
कानुन सम्मत भनेको
कानुनले पाए त पाउने त नि। हामीले मात्र
केही फरक पर्दैन। मैले पाउँछु पाउन कानुनले, मैले त्यति अधिकार नपाए भन्छ नि यिनीहरूले।
पाउने ल्याउनु न।
यहाँ वडाबाट त राखेको छ।
ठिकै छ, वडा राख्दैछु त्यहाँ। जेएलडी सबै खोल्यो हुन्छ, सबै
होइन, म आवश्यकता पर्ने मान्छे
जेएलडी सबै खोल्नुपर्छ खोल्दाखेरि ल।
खोल्यो भने त सबैलाई खोल्नु पर्यो, नखोल्दा एउटालाई खोलेर
एउटालाई मात्र व्यक्तिगत।
व्यक्तिगत उसलाई त खोल्ने कुरा भएन नि।
व्यक्तिगतलाई त खोलिदिँदैन।
हरेक ठाउँ हामी यही भित्रको जेएलटी बन्द गरिरहेछ भर्खर हामीले।
यहीसम्म यो पनि यता नि मेरै हो। त्यो जिएलटी नै पछाडिको मान्छेलाई छेकेको छ, त्यो छेक्न पाइन्छ जिएलटी नै खोल्न पर्यो पछाडि मलाई छेक्न पाइन्छ के?
जिएलटी सबै खोलिनुपर्छ। ठिक छ, अहिले हान्दामा केही हुँदैन, भोलि अदालती प्रोसेसमा होला।
अब अहिले भत्काउने भनेर आइसक्यो
भत्काउनु भने भत्काउनु केही छैन,
होइन, एउटा
त। डोजर त आइसक्यो नि।
भत्काउनुहोस् भत्काउनुहोस्, ल ठिक छ, हामीले नभत्काउनुहोस्, खोल्ने भए सबै खोल्नुहोस् भनेका छौँ, तैपनि जबरजस्ती भत्किन्छ भने कानुनी प्रक्रिया होला, जाउँला हामी पनि।
तैपनि हामीले बाटो छेक्नु भनेको छ, हामी बाटो पनि लिन्छौँ, तर जिएलटी नै खोल्न पर्यो।
ल ल त्योभन्दा के
मेरो माग त्यति हो। भएको छैन, मलाई वडैले दिइसकेको छ सिफारिस छैन भनेर म उषा मेयर साहबको उतै
ठिक छ, हान्दा केही छैन, यदि व्यक्तिगत गरेर हान्नुमा प्रश्न हुँदैन।
वडामा चाहिँ तपाईँले कतिजनाको सिग्नेचर लिएर आउनुभयो दाइ?
कुनै एउटा व्यक्तिको लागि आएर हान्छ भने हानुन्, भोलि कानुनी प्रक्रिया हामी पनि जाउँला।
तपाईँले कतिजनाको सिग्नेचर लिएर जानुभयो वडामा चाहिँ?
कसको जिएलटी देख्छु मैले, जिएलटी देखेपछि त्यो क्यान्सल नभएकोमा जो एकजना गयो भने पुग्छ अरे,
त्यो वडाको बाटो नभएको जग्गाले किनेर
यहाँ
एकजना
ल्याएको छ
कतिजनाको सहमति छ यो बाटो खोल्ने?
गयो भने पाइन्छ, एकजना गयो भने पाइन्छ, जिएलटी क्यान्सल छैन।
हेर्नुहोस् यहाँ हेर्नुहोस्, यहाँ कतिजनाको सहमति छ?
एकजना मात्रै गयो भने हुन्छ जिएलटी
200 जना छ यहाँ।
कतिजना?
क्यान्सल गर्न।
200 जनाको सहमति वडा अध्यक्षले।
400 जनाको भए पनि जिएलटी एकजनाले रिपोर्ट हाले पनि मैले बुझेअनुसार म ती जिएलटी अफिसमा गएँ, उसमा जाँदाखेरि एकजनाले मात्रै आएर निवेदन दिए पनि जिएलटी क्यान्सल हुँदैन अरे, हुँदैन भनेको चाहिँ मैले निवेदन दिएको छु।
ठिक छ, जिएलटी अफिसले खोलेको छ, जिएलटी अफिसमा कानुनी बाटो होइन, गरौँला,
क्यान्सल हुँदैन, एकजनाले भन्दा खोल्दैन खोल्दैन नि,
जिएलटी जग्गा देखिन्छ हो, त्यही भनेको
खुल्दैन खुल्दैन। अनि हो
खोल्दैन खोल्दैन नि, क्यान्सल हुँदैन नि, खोल्दैन खोल्दैन नि।
नभएको होइन। अब कानुनले पाए खोल्ने हो, नपाए छोडौँला, जान्छ होला नि। म त्यही हेर्छु, पाउनुपर्छ भन्ने पक्षमा
तपाईँहरूको चाहिँ छिमेकी छिमेकी कुरो मिलेन जस्तो लाग्यो कि यहाँ यसो बोलिँदाखेरि।
फोकट उहाँको एक इन्ची पनि खान्छ जग्गा, यहाँ दुई तिन आनाको हाम्रो एक रोपनी भएको छ, उहाँहरू त्यसै पेलेर खानु भन्नु, त्यही हो, पेलेर पेलेर पेलेर
जग्गा दुई तिनजनाको त उहाँहरूले किनिसक्नुभयो थुनी थुनी, अब मेरो मात्रै किन्न नसके भएर बाँकी रहेको मलाई चाहिने कुरो त्यति होला, बुझ्नुभयो? अब प्रश्न
तपाईँको जग्गा गएको छैन भन्नुहुन्छ त फेरि तपाईँको छिमेकी।
छ ऊ यति यति हो, यो अगाडि मुखेर आउँछ, अरू सबै हाम्रो हो, एक रोपनी।
यो नि जग्गा मेरै हो, यो नि मेरै हो, यहीँसम्म मेरो हो।
सोध्नु न, टोल सुधार समिति
ऊ यहाँ हेर्नु, यहाँ मेरा छ टर बनाएको, यो पनि मेरै हो भने यहाँ हेर्नु न नक्सा, ऊ श्यामदाईहरू बोल्नुहुन्छ
नक्सा ल्याएर उ गर्नुहोस् न।
कसरी थाहा पाउँछ
सुन्न, सुन्न सुन्न,
वडाले पनि प्राविधिकको रिपोर्ट एउटा दिइसकेको छ सर मलाई।
अनि त्यो चाहिँ ठाउँ कहाँनिर हो भन्ने कुरो त कसरी थाहा हुन्छ त हामीलाई?
यकिन त थाहा पाउनु पऱ्यो नि।
ठाउँ यकिन गर्न त प्राविधिक चाहिएन,
प्राविधिक ल्याएर चिनो लाउँछ अनि त्यसपछि हुन्छ क्या।
प्राविधिक नआइकन हुँदैन के।
होइन, आफ्नोसँग भएको प्रमाण त्यहाँ किशोरजीले भन्नुभयो त, आफ्नो प्रमाण
तपाईँहरू पहिला पहिला मिल्नुहोस् न, तपाईँहरू
तपाईँको आफ्नो, मैले
महानगरपालिकामा लानु।
मिल्नु भएको छैन।
अघि भनिदिइसकेँ त, तपाईँ आफ्नो प्रमाण लिएर तपाईँ आफ्नो प्रमाण लिएर काठमाडौँ महानगरपालिकामा आउनुहोस्, तपाईँहरूको
मिल्न त वडाले पनि धेरै कोसिस गरे हो, नसके हो उहाँहरूसँग, उहाँहरूलाई मैले जग्गा दिन पर्यो अरे।
म के गर्नु,
प्रमाण महानगरपालिकाले बुझ्छ र त्यसपछि आवश्यक प्राविधिक खटाइदिन्छ। प्राविधिकले आएर नापजाँच गरेपछि अनि कहाँनिर हो भन्ने कुरो हो चाहिँ यकिन भएपछि मात्रै काम गर्न सकिन्छ, यत्तिकै चाहिँ काम गर्न सकिँदैन।
आएर चिनो लाउँछ क्या, तेरो जग्गा कति हो, तेरो जग्गा कति हो, अनि उनीहरूको जग्गा कति हो, अनि जिएलडी कहाँ छ, जिएलडी कहाँ छ, ठ्याक्कै पत्ता लागिहाल्छ नि।
यहाँका सदस्य हुनुहुन्छ, हामीले गर्ने त्यही नै हो है त।
होइन, मलाई त प्राविधिकहरूले पनि यहाँ रिपोर्ट त सबै दिनुभएछ वडाले।
त्यो उहाँले
के हामी थाहा भएको हो?
रिपोर्टले भएन नि त, तपाईँहरूको यहाँ मिल्दै मिलेन कुरै।
मान्दैन क्या।
अनि
त्यसमाथि नि यो जग्गाले त मेरो जोही अहिलेकै भएको बाटोलाई नै यो जग्गाले छोइसकेको छ कि उसले जिएलडीबाट पनि छोरा आइसकेको छ, यसलाई पनि उहाँ कब्जा गरिसकेको छ।
ल धेरै कुरा अब यहाँ कला विवाद गर्नु काम छैन क्या।
हामीले त वडामा त तपाईँले पठाइदिएर रिपोर्ट पठाइसकेको छ त, हाम्रो त कागजपत्र उहीँ छ त, वडा नगरपालिकामै छ त।
अनि फेरि ती जाने भने क्या,
त्यही अनुसार यो बाटो खोलिएको छ। नेपाल सरकार अब भनौँ स्थानीय निकायकै बजेटबाट ढल पिच पोल सबै बिजुली सबै तानिसकेको छ, हालिसकेको छ। उहाँ अहिले खुद एउटा जग्गा एउटा घरेर किन्नु भएर उहाँलाई चाहिँ आवश्यक पर्छ। योभन्दा अगाडि उहाँ थिएन, हामी चिन्दा पनि चिन्दैनौँ उहाँलाई, होइन। उहाँको दाइको चाहिँ यो जग्गा भन्ने कुरो थियो, अब उहाँको आन्तरिक फ्यामिली कुरा होला, तर उहाँले चाहिँ पछि किने, यो भर्खर 76 कि कतिमा किन्नु भएको छ बाटो नभएको। अब उहाँ एउटा चाहिँ जिएलटी चाहियो भनेर जान्छ। यत्र 200-300 जनाले 250-300 400 सही गरेर चाहिएन जिएलटी, यो आवश्यक छैन। उहाँ एउटा आवश्यक पऱ्यो अहिले जिएलटी। भनेपछि एउटाको व्यक्तिको लागि एउटा कुरा सुनेर आयो भन्ने कुरा, तर यो कुरा त हामी वडामा पनि दुई तिनचोटि बसी हिरादेवी पोखरेल वडा सदस्यसँग म मिटिङ पटक पटक पछि एक खालको सहमति पनि भएको थियो उहाँसँग, उहाँले मान्नु भएन। नटेरेपछि अनि हामी नक्सा उहाँले जबरजस्ती अर्कोलाई उहाँ दामोदर पौडेल हुनुहुन्छ, उहाँले नक्सा हाल्नु भएको छ, उहाँ त झन् जिएलटी पनि छुँदैन। अनि उहाँहरू आफू आफू मुखमा सहमति गरेर वडाको रोबरमा वडा पनि उतैपट्टि लागेर सहमति पेपर गरेर जबरजस्ती नक्सा दर्ता गर्नुभएको थियो।
जिएलटी पनि छुँदैन, सहमतिको बाटो पनि छुँदैन।
नक्साको सूचना आएपछि हामीले रोकिदिएका छौँ। त्यही रिसले चाहिँ अहिले हामीले नक्सा रोक्यौँ भनेर अनि यहाँ जिएलटीको कुरो लिएर आयो। जिएलटी त कति वर्षदेखि लागू नभएको जिएलटी अहिले आएर जिएलटी लागू हुनसक्छ र? तै पनि जिएलटी खोल्ने पनि प्रक्रिया हुन्छ तपाईँको, कति पर्सेन्ट 100मा 75%को साइन हुनुपर्छ खोल्दा अथवा बन्द गर्दा अथवा सार्दा जे जे पनि गर्दाखेरि सरकारले चाहियो।
सरकारले पनि क्यान्सल गर्न चाहिरहेको छ क्या अहिले।
यो जिएलटी त नगरपालिका हामीले पनि बुझेका छौँ, यो त टाउको दुखाइको विषय भएको छ सरकारलाई पनि। हामी गइरहेछौँ, उहाँ हुनुहुन्थ्यो नि हाम्रो चाहिँ के ढकाल, जानुका ढकाल उहाँको अहिले हुनुहुन्छ, उहाँसँग नि हामी सम्बन्धित कुरा गरेका छौँ। यो त टाउको दुखाइको विषय नै भएको छ, पुरै नै जिएलटी अब क्यान्सल गरिदिनु भन्ने कुरा क्यान्सल गर्ने कुरो चले पनि छ, ल्याएर कुरा गरेको त्यस्तो छ।
75% ल्यायो भने हामी क्यान्सल गरिदिन्छौँ भन्नुभएको छ।
एउटा व्यक्तिकै हिसाबमा आएको त्यही बुझ्नुहोस् तपाईँहरू।
मिलेर खोलेको बाटो हो।
त्यही जिएलटी खोल्न सहमति नभएपछि
जेएलटीलाई जेएलटी नखोलेको कारणले गर्दाखेरि हामीले 13 फिट खोलेको कुरा यो बुझ्नुहोस् तपाईँहरूले।
हो, सहमति नभएको कारणले।
अब
एउटा के भयो भने यो बाटो नै खोलिरहेको थिएन सुरुमा त, यो बाटै खोलिरहेको थिएन। यो बाटो 20 फिटे जिएलटी 6 मिटरको बाटो थियो। 6 मिटरको बाटो हुँदैन सरकारले खोल्नु त सकेन नि। तर हामी स्थानीय यही भित्रकै मान्छेहरू बसेर एउटा सहमति गऱ्यौँ, एक खालको सहकार्य गऱ्यौँ। सहमति सहकार्यमा त जे पनि हुँदो रहेछ भन्ने भएपछि सबैको सहमति अहिले भर्खर हाम्रो श्यामजीले भन्नुभयो नि, यो सहमतिमै गरेको 13 फिटे बाटो भए अवश्य पुग्छ भनेर आइरहेको छ। अहिले यहाँ कुनै यो हुलभिड हुने ठाउँ होइन नि। अहिले पो हामी हुलभिड भयो जम्मा भयो, यहाँ एकछिनपछि यहाँ गाडी त गुड्दैन। अब उतै बाटो छ, त्यहीँ बाटो छ, यहीँ बाटो छ, यहीँ बाटो छ, त्यहीँ बाटो छ।
लिम्ला कानुनले नपाए नलिउँला, उहाँले छोड्ने कुरा भयो नि त, यति हो नि त, बलजबरी नगरौँ भनेको भयो नि त।
ठिक छ, हामी त कानुनमा गइरहेको छौँ त। एकदम हो,
सकिहाल्यो।
अहिलेसम्म मेरो भनाइ केही दिँदा केही गुमाएको हुन्छ हो। यो बाटो हामीले दिएका छौँ, केही पाएको छैन। मेरो भनाइ ऊ त्यो अहिले परिरहेको छ, भत्काइदिनु नि त, मेरा परेको थियो पाइन्छ यति भन्दा
ल ठिक छ, त्यो भत्काइदिनु भयो ठिक छ।
ठिक छ।
मेरै जग्गा परेको छ, पाइन्छ।
तपाईँको एक इन्च पनि राख्दिनँ।
यहाँ खोइ ऊ दाइले हुनुहुन्छ, सुमन दाइले हुनुहुन्छ, पाइन्छ।
यो त सुन्नु
मैले मेरो जग्गा त
यो पनि सुन्नुहोस् न, हामी
सुन्नु सट्टपट्ट हुने भएको भएर राखे हो, नभए राख्दैन ठिक
सट्टापट्टा जुन दिन हुन्छ त्यो दिन गर्नु न बाउ
ल ठिक छ।
छ, हटाइदिउँला भाइ,
यो
बाउको त हो भएन।
त भएन, हटाइदिउँला।
हो यति खोज्यो
एकछिन,
ल ठिक छ।
त्यति हटाइदिनु
एउटा यो विषयमा पनि हामी छलफल गरौँ, कुल भएर पहिला यहाँ ठिक त्यो त
यही सम्झ पाइँदैन। मेरो सम्पत्ति जस्तो रहन्छ रहन्छ
हो, तपाईँ मान्नु पर्यो, हामी पनि दिन्न भन्न पाइँदैन हाम्रो
पाइन्छ, त्यो
पाइन्छ भने
सम्पत्ति,
पाउँछ पाउँछ।
पाइन्छ भन्दा ल्याउनुहोस् भने अलिक बलजबत गरेको छ त, मैले डोजर लिएर भत्काइहाल्नु भने छैन नि त।
त्यही हो बाटो। यहाँ हेर्नुहोस्, यो जग्गा यहाँ हेर्नुहोस्, पुरै यो जग्गा उहाँको, यो बाटो यहाँबाट खोलेको
अहिले के लिएर त नि?
डोजर त यहाँ आयो भने
छ।
डोजर होइन, थाहा छ
देखाउनु, देखाउँछन् होइन, कानुन पाउनु चाहिँ भत्काउनु आएको त्यस्तो कुरो नगर तिमीले।
यो जग्गा, यो दुवाना जग्गा दामोदरजीले दिने, 8 फुटे बाटो मैले यहाँ दिने, उहाँलाई 5.5 आना
खै त अनि कानुन
पाएन जग्गा मेरा
दिने, यो जग्गा हाम्रो
जे होस् यहाँ छुयो नि त बाटो।
कागज मिलायो भने त्यहाँ जाँदैछु त, जान्छु त, लड्छु त,
5.5 आना दिने होइन, यो जग्गा हामीलाई दिने उहाँले, उहाँलाई
ए
लड्छु त, लड्छु त, कानुन
5.5 आना दिने, यो सहमति पनि भइसकेको छ।
ए
अनुसार लडेर पाइँदैन, पाइन पाइँदैन।
हिरा छ, एकदम ठिक छ। मेन बाटोको दिनु तपाईँले मुखेको, उहाँको त बाटो छोएको छोएको जेएलटीको बाटो खोले यहाँ हो, जेएलटी सुन्नु, यो यहाँ
यस्तो हो श्याम, तिम्रो मात्र कुरा नगर। अब उहाँलाई प्राविधिक पढाउँछ, नापम छोएन छ पाएन छ भने नलिउला, कानुन अनुसार चाहिँ पाइन्छ नि, कानुनले पाइन्छ नि।
एकदम पाइन्छ, कानुनमै जाने भन्नु हामी पनि कानुनमै जाने भने,
म तिमीले भित्र बस्नु होइन। अनि त्यो दिन तिमीलाई
कानुनै गइरहेछौँ, वडामा
कानुनमै जाने भने
यसो के छ, त्यो दिन तिमीले 5.5 आना आज भनेको छ नि, कुनै दिन तिमीलाई 4 आना लिएर मात्र दिने दिन आज दिउँ
भइरहेछ अरू पनि
ठिक
ल ल भयो
ल होइन,
छ, त्यसो भए
नि। अब
5.5 आना
भयो भयो,
होइन पर्दैन, 4 आनाले नि तिमीलाई नजाउ न,
कुरो भएको थियो दाइ, तपाईँ किन ब्याक हट्नु
ठिक छ,
होइन पर्दैन, म ब्याग हटेँ नि।
थाहा छैन है। हिरा दिदी पनि हुनुहुन्थ्यो होइन, म तपाईँलाई भन्नु, यहाँ सुन्नु,
यसो यहाँ सुन न, पाएछौ भने भोलि यस लिउ बरु 4 आना ल्याऊ भनेर दिएर फेरि तिमीलाई
ठिक छ। एक कदम हट्नु राम्रो
यहाँ सुन्नु, हिरा दिदीले यहाँ
होइन।
अहिले।
सुन्नु, यहाँ सुन्नु मेरो कुरा, हिरा दिदीले के भन्नु भने एकाले के के छ त्यो भएर नसाट्ने भने त्यति मात्रै भयो, अरू त के भएर होइन।
ल अरू कुरा नगर्ने भइगयो। भोलि कानुनले दिएन तर पाइनँ भने तिमीलाई 4 आनामा लिउ, श्याम मेरो पनि गल्ती भएछ, तिम्रो पनि गल्ती भएछ भनौँ, तिमीलाई 4 आना लिएर तिमीलाई किन साह्रो होइन दिएन भने म थुनेर राखौँला, सक्यो भने अर्को 2-4 करोड हालेर फेरि अन्त किन्न नि सक्यो होला।
त्यो बेला दिन्छु दिन्न, दिन्न पनि भन्न सक्छु दिन्न दिन्न तपाईँलाई अब सहमति भएर लिने एउटा कुरो गर्ने, अब नपा के पाए चाहिँ जाने दुलो भित्र तपाईँ के भन्छ नि,
ल
होइन त्यो समय अनुसारले गर्छ, समयले बताउँछ, समयले बताउँछ भने समयले बताउँछ,
अब भएन भने चाहिँ पाएछ पेल्ने, नपाए साट्छु भने
चाराना
पर्दैन भने
भएन, पाएर कानुनले मात्रै दिँदै दिँदैन, एक इन्च फेरि दिँदैन।
ल
ल
म पनि त्यहाँ तिमीलाई दिनु पर्ने त्यो जग्गा खुवाइदिन्छु, टोइलेट बनाएको दिँदै ल ऊ यो मेरो खाली गर्छ, मेरो पनि मैले पनि जानेको छ, म
ठिकै छ, ल्याउनु ल्याइदिनु, खाली गरिदिनु
ल छोड्नु।
बाटो बन्द।
अहिले।
आलो वाल त ठिकै हो।